नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सौदर्शन्युज्जिहाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारच्छत जगदगदङ्कारभुम्ना स्वधाम्ना दुःखरजोर्दूरगर्जद्दिबुदिर्भुवधु कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सिदानी। शुभं भवतु। आजको दिन मङ्गलमय रहोस्। आज मिति 2075 साल चैत महिना 3 गते आइतबार, तदनुसार मार्च 17 तारिक सन् 2019, नेपाल सम्बत 1139 चिल्लाथ्वा, सूर्य उत्तरायण, वसन्त ऋतु, विरोधकृत नाम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज एकादशी तिथि, पुष्य नक्षत्र, कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमा सेतो भएको हुनाले आजको दिनमा विशेष गरेर नयाँ काम गर्नको लागि शुभ सिद्धिदायक चन्द्रमा रहेका छन्। आज आमलकी एकादशी व्रतको दिन रहन गएको छ। आजको दिन व्रत बसियो भनेदेखि विशेष फल प्राप्त हुने अति सुन्दर दिन रहेको छ। आज नक्षत्र दिव्य नक्षत्र हो आजको। आज कोही बालबालिकाको जन्म भयो भने शान्तात्मा सुभग पण्डितो धनी अर्थात् अति तेजस्वी हुने, मेधावी हुने, विद्वान हुने, प्रखर प्रवक्ता हुने शास्त्रमा उल्लेख छ। राम्रो नक्षत्र आज सबै नक्षत्रमा दिव्य शुभ नक्षत्र रहेको छ। आज पुष्य नक्षत्रमा कुनै पनि काम गर्नको लागि राम्रो, चारैतिर यात्राको लागि राम्रो, हरेक काम गर्नको लागि आज तपाईँले बिना कसैलाई नसोधिकन पनि यात्रा गर्न सक्नुहुन्छ, कुनै काम गर्न सक्नुहुन्छ। आज सिद्धिदायक नक्षत्र हो। त्यसमा पनि अझै राम्रो समय 10 बजेबाट 11 बजेसम्म, अशुभ समय बेलुका 4:30 बजेबाट 6 बजेसम्म राहुकाल रहनेछ। र आज दिव्य दिन भएको हुनाले कुनै पनि काम गर्नुहोस्, आज सफलता प्राप्त हुने दिन रहन गएको छ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, आजको ग्रह स्थितिहरू यहाँको लागि कुनै कुनै काम गर्दा अलिकति दौडधुप धेरै गर्ने हुन सक्ने सम्भावना बढिरहेको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा जसलाई विश्वास गर्यो त्यही घात हुन सक्ने सङ्केत देखिएको छ। कसै कसैलाई स्वास्थ्यले साथ नदेला, कसै कसैलाई धनले साथ नदेला, कसैलाई आफन्तले धोका देलान्, कसै कसैलाई भने आजको दिनमा भने यस्तो नहोला, अनावश्यक दौडधुप, बेचैनी, छटपटी होला। कसैलाई मनमा धेरै तर्क वितर्क कुतर्कले समय खेर जान सक्ने सम्भावना छ। सावधानी भएर काम गर्नुहोस्। विचार पुऱ्याएर ध्यान दिएर धैर्यता अपनाउँदै गरेका कामले मात्रै केही साथ दिने खालको समय रहेको छ। वृष राशि, समय आजको दिन धेरै खुसियालीपूर्ण मङ्गलमय रहेको छ। बुध ग्रह राम्रो भएको हुनाले धनलाभको योग देखिएको छ। आफन्तहरू बढ्दै बढ्दै जानेछन्, सबैले सहयोग पनि गर्दै जालान् र मनमा पनि उच्च विचार उब्जिएर आउला। नयाँ नयाँ उमङ्ग उत्साहका साथमा आजको दिन यहाँको लागि शुभ मङ्गलमय व्यतीत हुने देखिन्छ। मिथुन राशि, आजको ग्रह गोचर यहाँको लागि पनि राम्रो रहेको छ। आज गरेका कामको दिगो फाइदा हुने खालको योग देखिएको छ। नयाँ जिम्मेवारी पनि आज प्राप्त होला। राम्रा राम्रा अवसरले पछ्याउँदै जाने, नयाँ जिम्मेवारी प्राप्त हुने र मेहनतले दिगो लाभ पनि प्राप्त हुने दिन छ। त्यस्तै चौतर्फी सफलताको योग र मङ्गलमय सुख दिन यहाँको रहनेछ। कर्कट राशि, आजको ग्रह गोचरले यहाँको लागि धेरै राम्रै राम्रो अवसर जुट्याएको छ र घरमा राम्रा राम्रा कार्यहरू हुँदै जालान्। नयाँ नयाँ उत्साह उमङ्गका साथमा यहाँको दिन आज मङ्गलमय व्यतीत हुनेछ र साथीभाइको राम्रो सहयोग, सद्भाव, सत्प्रेम प्राप्त हुनेछ। प्रेमी प्रेमिकाको लागि पनि आज समय जुटेर आउला। घर परिवारको लागि पनि आज समयले साथ दिनेछ। चारैतिरबाट रमाइलै रमाइला अवसरहरू जुट्दै जाने शुभ दिन यहाँको रहनेछ। सिंह राशि, समयले आजको दिन भने यहाँको लागि निकै कसरत र दौडधुप धेरै गराउने खालको समय देखिएको छ। हतार हतारका कामले गर्दाखेरि आजको दिन पछुताउनु पनि बेर नलाग्ने समय छ। कसै कसैलाई हल्का चोटपटकको योग, कसैलाई धन खर्च हुने योग, कसैलाई मानमा आघात हुन सक्ने योग र कसै कसैलाई श्रीमान श्रीमतीमा मनमुटावको योग, कसै कसैलाई प्रेमी प्रेमिकाको बिछोडको योग, विभिन्न दैव योग आज ग्रहले देखाएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। कन्या राशि। समय सुखद दिन रहने देखिरहेको छ। रमाइलै रमाइला अवसरहरू जुट्दै जालान्। आँटे ताकेका कामहरू आज बन्दै जाने योग देखिएको छ। मन मिल्ने आफन्तजनसँग भेटघाट होला। रमाइलो कुराकानीको साथसाथमा रमाइलो गर्दै गर्दै आजको दिन यहाँको व्यतीत हुने र समयले साथ दिएको हुनाले जे गर्नुभएको छ त्यो काम फलदायी हुँदै जाला र चौतर्फी तपाईँको मान सम्मान कीर्ति पनि फैलिने समग्र दिन शुभ मङ्गलमय रहनेछ। तुला राशि। समय फलदायी योगमा ग्रह सञ्चार भइरहेको छ। आँटे ताकेका कामहरू बन्दै जाने योग देखिएको छ। आफूभन्दा विशिष्ट व्यक्तिको पूर्ण सद्भाव सदप्रेम प्राप्त हुने दिन मानिएको छ। चौतर्फी उन्नतिको योग देखिन्छ। रोकिएका कामहरू पनि आज बेलामै सम्पन्न हुँदै जालान्, बन्दै बन्दै जानेछ। नयाँ उत्साह, नयाँ उमङ्ग, नयाँ कार्यका साथमा आजको दिन यहाँको लागि सफल हुने ग्रहले देखाएको छ। वृश्चिक राशि। समय आजका ग्रहस्थितिमा गर्दा ग्रहले राम्रै साथ दिइरहेको छ। आज गाडी वाहनको राम्रो शुभ योग बनिरहेको छ भने नयाँ नयाँ उपलब्धिहरू प्रगतिहरू हुँदै जाने अवसर ग्रहले जुटाएको छ। चारैतिरबाट यस कृति मान सम्मान पद प्रतिष्ठा बढेर आउने योग देखिएको छ। आफूले गरेको कामको पूर्ण शुभ नतिजा हात पर्ने देखिन्छ। लक्ष्मी दाहिने भएकी छिन्। गणेश भगवानको अनुग्रह कृपा बर्सिएला। चारैतिरबाट राम्रै राम्रा सुखद अनुभूतिहरू हुने, रमाइलो हुने, कार्य सिद्धि हुने दिन रहेको छ। धनु राशि। समयले आजको दिन यहाँको लागि निकै अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा गाँच्न बेर्न लाग्ने दिन हो। आज झिना मसिना काममा त्यसै समय अलमल अलमल भएर खेर जान सक्छ। खर्चिलो दिन पनि देखिएको छ, झन्झटिलो दिन पनि देखिएको छ। कतै कतै कसैलाई भने हल्का रोगले सताउन सक्छ। आजको दिनमा अलिकति विचार पुर्याउनु होला, आहार विहारमा ध्यान दिनुहोला, धैर्यता अपनाउँदै काम गर्नुहोला। कसैको भरोसा गर्दा पनि आज घात हुन सक्छ। आजको दिन त्यति राम्रो मानिएको छैन। जसले मेहनत परिश्रम र जे जस्तो छ त्यसमा मेहनत गर्दै जानुभयो भने कार्य सिद्धि हुनेछ। अन्यथा कतै कतै अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह स्थिति देखिएको छ। मकर राशि। समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। आजको दिनमा महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर जालान्। आजको दिनमा विशेष गरेर प्राविधिक क्षेत्रमा राम्रो उल्लेख्य भूमिका निर्वाह गरिनेछ भने आज नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ। राजनीतिक क्षेत्रमा होस् अथवा आफूले गर्दै आएका दैनिक कारोबारको क्षेत्रमा पनि आफ्नो प्रभुत्व जमेर आउनेछ। समग्र दिन अनुकूल मङ्गलमय शुभ रहनेछ। कुम्भ राशि। समय यहाँको लागि फलदायी देखिएको छ। आँटे ताकेका कामहरू आज बन्दै बन्दै जानेछन्। सामाजिक क्षेत्र र नोकरीबाट पनि आज विशेष सम्मान मिल्नेछ। आम्दानीको नयाँ स्रोत फेला पर्ला र सोचे जस्तै भएर जाला। रोकिएका काम बन्नेछन्। फँसेका पैसाहरू पनि आज मेहनत गर्नुभयो भने उठ्ने सम्भावना धेरै छ र आजको दिन यहाँको लागि धेरै उपलब्धि प्रगतिमूलक दिन हो। चौतर्फी सफलताले साथ दिँदै जानेछ र भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। मीन राशि। समय खुसियालीपूर्ण रहेको छ। आजको दिन यहाँको लग्नमा बसेको चन्द्रग्रहले धेरै राम्रो खुसियाली बोकेर आएको छ। व्यापार व्यवसायमा मनज्ञ आय आर्जन गरिएला, नोकरीमा पदोन्नति होला, सामाजिक क्षेत्रमा इज्जत बढेर आउला र त्यस्तै घर परिवारमा आजको दिन सौहार्दमय राम्रो वातावरण सिर्जना हुनेछ। चारैतिरबाट यहाँले सोचे जस्तै कामहरू बन्दै जाने, मन प्रसन्न रहने दिन रहेको छ र आज भगवान परमात्माको आशीर्वाद कृपा बर्सिने शुभ दिन यहाँको रहेको छ। हवस् त यिनै जानकारीका साथमा आजको दिन यहाँको लागि फलदायी होस्। सदैव यहाँको घरमा सुख शान्ति छाओस्, सोचे आँटेका कामहरू बन्दै जाउन् भन्दै आजको दिन शुभ होस् भन्दै आज विशेष गरेर ज्योतिषका विशेष विभिन्न टिप्सहरूलाई मैले यहाँहरू समक्ष लिएर आएको छु। विभिन्न टिप्स अन्तर्गत आजको दिनमा विशेष गरेर यहाँहरूलाई मैले जानकारी लिएर आएको छु घरमा सुख शान्ति हुने विधिहरूको बारेमा।
यदि यहाँको घर परिवारमा विभिन्न समस्याहरू बेला बेलामा बल्झिरहने, काम गर्दाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने, कुनै काम एकपटकमा नहुने, बारम्बार गर्नुपर्ने, कसैको स्वास्थ्यले साथ नदिने, कसै कसैलाई रोगले दुःख दिने, कसैलाई आफन्तहरूले टेढिएर दुःख दिने, विभिन्न विभिन्न परिस्थिति समस्या बल्झिरहेको छ भनेदेखि यसबाट बच्ने धेरै उपायहरू छन्। तिनी उपायहरूलाई यहाँहरूले चिन्तन मनन गर्दै जानुभयो भने तपाईँको जीवनमा धेरै सफलता प्राप्ति हुन्छ। मैले बताएको टिप्सबाट विशेष गरेर मैले बताएको थिएँ, रात्रिमा निद्रा नलाग्ने व्यक्तिको लागि यो मन्त्र जप गर्नुहोस्, तपाईँलाई यसले प्रभाव पार्नेछ, काम गर्नेछ भनेको। यसबाट मलाई धेरैजनाले फोन गर्नुभयो कि यसको मलाई प्रत्यक्ष प्रभाव पर्यो गुरुजी भनेर मसँग धेरै फोन पनि आइपुगे र यसबाट मलाई खुसी लाग्छ। यहाँहरूको जीवनमा मैले बताएका कुराले तपाईँलाई राम्रो लाभ भयो भने त्योभन्दा मलाई अरू खुसी केही चाहिँदैन। र वास्तवमा यो राम्रोसँग विधिले हामीले गऱ्यौँ भने अवश्य यी हाम्रा ऋषि महर्षिहरूले अनुसन्धान गरेको, खोज गरेको, यो ठुलो शोध गरेर पत्ता लगाएका कुराहरू, तर हामीहरूले यिनलाई प्रयोगमा ल्याइयो भने अवश्य फल प्राप्ति हुन्छ। र आजको लागि मैले यहाँलाई जानकारी गराउनेछु, बिहान उठ्ने बित्तिकै हामीले के गर्ने यसबारेमा। बिहान बिस्तारामा उठ्दा बित्तिकै हामीहरू सुत्दाखेरि पनि मन्त्र चिन्तन गरेर सुत्नुपर्दछ, बिहान उठ्दाखेरि पनि मन्त्र चिन्तन गरेर उठ्नुपर्दछ। यो जीवन तपाईँको पेवा होइन, यो जीवन परमात्माले दिएको तपाईँको उपहार हो। तपाईँलाई पाएको यो उपहार जीवन पाएर जसले तपाईँलाई पठायो संसारमा त्यसलाई चिन्तन गर्नुहोस्, तब मात्रै तपाईँको जीवनमा खुसियाली छाउँछ। यदि जसको तपाईँले ऋण बोकेर आउनुभएको छ उसको ऋण तिर्नु भएन भने तपाईँलाई जीवनमा ठक्कर लाग्ने, बाधा हुने हुन्छ। त्यसो हुनाले उठ्दा बित्तिकै तपाईँ सम्भव हुन्छ भने बिहान उठ्नुहोला, सक्नुहुन्छ 4 बजे उठ्नुहोस्, सक्नुहुन्न 5 बजे उठ्नुहोस्, त्यो पनि तपाईँको अभ्यास छैन 6 बजे उठ्नुहोस्। तर बिहान उठ्दा बित्तिकै के गर्ने त भन्दाखेरि सर्वप्रथम हात हेर्नु पर्दछ। हातमा यो हातले नै धर्म कर्म गर्ने हो, र हातले नै देश सेवा गर्ने हो, यो हातले नै कलम चलाउने हो, यो हातले नै सेवा गर्ने हो। राष्ट्र सेवा पनि हातले गर्छ। जति पनि आविष्कारहरू भए सबै यो हातले गरेको हुन्छ। त्यसो हुनाले यो हात क्रियाशील भएको हुनाले हातलाई हामीले लक्ष्मीको रूपमा लक्ष्मीले वास गर्नुहोस् भनेर हात हेर्नुपर्दछ। बिहान उठेर बिस्तारामा कराग्रे बसते लक्ष्मी, अर्थात् मेरो हातका अङ्गुलामा लक्ष्मीले वास गर्नु भनेको हेर्नुहोस् कस्तो दिव्य छ। घरमा लक्ष्मीले वास गर्नु भनेर पहिला हातको अङ्गुला अगाडि माथि चाहिँ तपाईँको माथि माथि हातमा यहाँ लक्ष्मीले वास गर्नु भनिएको छ। करमध्ये सरस्वती, हातको यो बिचमा चाहिँ सरस्वतीले वास गर्नु यस्तो बताइएको छ। करमूले स्थितो ब्रह्मा, ब्रह्माजीले यहाँ वास गर्नु भनिएको छ। र यसरी प्रभाते करदर्शनम, हातको दिव्य दर्शन गर्नुपर्दछ, तब जीवनमा सफलता प्राप्ति हुन्छ। बिहान बिहानै उठेर परमात्मालाई भगवानलाई हातमा हामीहरूले स्थापना गरियो भने यो हातले सत्कर्म गर्दछ, मातापिताको सेवा गर्दछ, राष्ट्र सेवा गर्दछ, समाजको सेवा गर्ने र यो हातले राम्रा पुण्यका कामहरू गर्ने, दान गर्नको लागि पनि यो हातलाई विशेष मानिएको छ। हात चाहिँ दान गरेर भने हातको शोभा बढ्दछ। त्यसो हुनाले यो हात दिव्य हात हेर्नु भनेर यस्तो शास्त्रमा बताइएको छ। र बिहान उठेर हात हेरियो भने जीवनमा राम्रो सफलता लक्ष्मीको वास हुन्छ। हवस् त यिनै जानकारीका साथमा आजको दिन यहाँको लागि दिव्य रहोस्, मङ्गलमय यहाँको दिन व्यतीत होस्, सदैव यहाँको घरमा लक्ष्मीले वास गरून्। विभिन्न ज्योतिष सम्बन्धी अथवा अन्य जानकारी प्राप्त गर्नको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, गौरीघाट, पशुपति क्षेत्र, काठमाडौँ। मेरो सम्पर्क फोन रहेको छ 98 450 82 183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरञ्ची शङ्करहरू आशिष वर्षाउन।